रुसले उत्तरी ध्रुवमा रहेको नर्दर्न सी रुटको उपयोग गर्नका लागि भारतलाई निम्तो दिएको छ। अहिले उत्तरी ध्रुवमा भारतको सानो तर स्थायी उपस्थिति छ, तर भारतले उत्तरी ध्रुवको विशाल प्राकृतिक स्रोतको दोहन गर्नका लागि उपस्थिति बढाउन खोजेको छ। उत्तरी ध्रुवको रुसी क्षेत्रमा नयाँ आवागमन करिडोर बनाउनका लागि भारतलाई रुसले सहभागी गराउन खोजेको छ। त्यसका विषयमा अहिले छलफल चलिरहेको एनडीटीभीले समाचार प्रकाशन गरेको छ। संसारमा भू राजनीतिक र जलक्षेत्रीय अस्थिरता बढिरहेको बेलामा उत्तरी ध्रुवको बाटो भएर मालवाहक जहाज ओहोर दोहोर गराउने विषयमा रुसीहरूले प्रयास गरिरहेका छन्। त्यो बाटो खुलेपछि विश्व व्यापारमा आमूल परिवर्तन आउनेछ। उत्तरी सागरको रुसी किनारा हुँदै जाने जलमार्ग स्वेज नहर जस्ता परम्परागत मार्ग भन्दा 40% छोटो छ। यसमार्फत युरेसिया र एसिया प्रशान्त क्षेत्रमा सस्तो मूल्यमा छिटो र सुरक्षित रूपमा माल ढुवानी गर्न सकिनेछ। रुसको सरकारी आणविक ऊर्जा निकाय रोस्टोमको उत्तरी ध्रुव विकासका विशेष प्रतिनिधि भ्लादिमिर पानोभले यस जलमार्गको महत्वलाई स्थापित गर्दै भारतलाई पनि त्यसको विकासमा सहभागी गराउने इच्छा रुसले राखेको बताएका थिए। भारतले उत्तरी ध्रुवमा हिमाद्री नामक स्थायी अनुसन्धान स्टेशन राखेको छ। त्यो नर्वेको निआलेसुन्द्रमा रहेको अन्तर्राष्ट्रिय उत्तरी ध्रुव अनुसन्धान केन्द्रमा राखिएको छ। सन् 2008मा स्थापना गरिएको उक्त केन्द्रमा भारतले वातावरणीय, महासागरीय र जलवायु परिवर्तन सम्बन्धी अध्ययन गर्दै आएको छ। पानोभका अनुसार रुसले उत्तरी ध्रुवमा 8वटा आणविक आइस ब्रेकरहरू तैनात गरेको छ। त्यसले वर्षभरि उत्तरी समुद्रमा आवागमनको सुनिश्चितता गर्छ। यस्ता जहाजले जमेर बसेका बरफहरूलाई काटेर सबै किसिमका जहाजको यात्रा सहज बनाउँछन्। केही दिन अघि चिनिया जहाजहरूले जम्मा 18 दिनमा उत्तरी समुद्रको यात्रा पूरा गरेका थिए। परम्परागत मार्गको तुलनामा यसले 3 हप्ता भन्दा बढी समयको बचत गरेको थियो।